लड्यौँ अल्झ्यौँ भने हामी आफ्नै खुट्टामा अल्झेर लड्ने हो। काङ्ग्रेसलाई पनि 48मा अवसर दिएकै हो, एमालेलाई 51 र 74मा दिएकै हो, माओवादीलाई 64मा दिएकै हो। अब एकचोटि घन्टीलाई हेर्ने भनेर आम जनतामा यो मत बनिरहेको छ। 83 भरि हामी निर्वाचन उन्मुख हुनुपर्नेछ र 84को वैशाखमा त निर्वाचन नै आउनेछ। 84 भनेर टाढा जस्तो लाग्छ, तर समय आइसकेको छ।
प्रधानमन्त्रीले कालापानी लिपुलेख लिम्पियाधुरा जुन सीमा विवादको कुरा छ, तपाईँलाई के लाग्छ प्रधानमन्त्रीले उठाउनुहुन्छ यो विषयमा?
अलिकति है,
बेला बेलामा पऱ्यो भने सडकमा पनि उत्रिरहेका छौँ। सबैले मन्त्री र सांसद ताप्यो भने समस्या हुन्छ। 2-3 दर्जन साथीहरू सांसद बन्ने भन्ने आकांक्षी देखियो। आज 19 जना सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका जसरी प्रस्तुत भइरहेका छन्, यहाँबाट जितेर गइसकेपछि उहाँहरू जस्तै म पर्फर्मेन्स दिन सक्छु भन्ने लाग्छ भने संसदको आकांक्षी बन्नुहोस्, नभए तपाईँहरू वडा अध्यक्षको तयारी गर्नुहोस्, मेयरको तयारी गर्नुहोस्। केही न केही सही गरिरहेका छौँ भन्ने छ। यद्यपि रूपन्देहीमा जे गरिएको छ त्यो नै 84को ब्लु प्रिन्ट वा मोडल हो भन्ने होइन, तर यसबाट हामीले धेरै कुराहरू सिक्दैछौँ। सबैले विश्वास गर्न सक्ने परिपाटी, विधि पद्धति के हुन सक्छ भनेर हामी एक किसिमको प्रयोगमा पनि छौँ। उम्मेदवारहरू 84मा खडा गरेर मङ्सिरभन्दा अगाडि वैशाख आउँछ, वैशाखमा राम्रो पर्फर्म गर्न सकेनौँ, कम्तीमा पनि 100-150 मेयरहरू जिताउन सकेनौँ भने त्यसले मङ्सिरको हाम्रो सङ्घीय निर्वाचनलाई पनि प्रहार गर्ने हुन्छ।
प्रधानमन्त्रीले कालापानी लिपुलेख लिम्पियाधुरा जुन सीमा विवादको कुरा छ, तपाईँलाई के लाग्छ प्रधानमन्त्रीले उठाउनुहुन्छ यो विषयमा?
अलिकति है।
चीन
उठाउनुहोस् भन्ने हाम्रो पार्टीको आग्रह छ।
हजुर
र सुगौली सन्धिका प्रश्नहरूदेखि लिएर होइन, पछि 1947 पछिका विभिन्न नक्साङ्कनहरू, ब्रिटिस इस्ट इन्डिया कम्पनी हुँदादेखि गरिएका सम्झौताहरूलाई भारतले गरेको स्वीकार्यता, हाम्रो 1950को सन्धिदेखि लिएर पछिल्लो पञ्चायतकालको अनुभव होइन, 18वटा चेकपोस्ट चाहिँ भारत तिब्बत सीमा, नेपाल तिब्बत सिमानामा भारतले राखेको थियो, त्यसमध्ये एउटा मात्र बाँकी रहेको कालापानी होस्, एउटा बृहत इस्युकै रूपमा चाहिँ यसलाई उठाएर एउटा प्याकेजको रूपमा र पछिल्लो हामीले संविधानमै संशोधन गरेर काली नदीको पूर्वीय भाग सबै नेपालको भूभाग हो र काली नदीको अहिले उत्पत्तिमा जुन विवाद गरिएको छ, हाम्रो नेपालको एउटा पोजिसन चाहिँ लिम्पियाधुराबाट आएको नदी नै हाम्रो हो, यो लिपुलेखतिरबाट बगेको र त्यो सिमानामा गरिएको अलिकति परिवर्तनहरूलाई चाहिँ हामीले स्वीकार गरेका छैनौँ र तर यसको समाधान गर्ने विधि चाहिँ संवाद नै हो।
हजुर
प्रामाणिक दस्तावेजका आधारमा हामीले एकदम बसेर फर्मल च्यानलहरूबाट नै कुरा गर्नुपर्ने हुन्छ। र चीन पनि यसमा पछिल्लो समय मिसिएको हुनाले लिपुलेख मार्फत इन्डिया चाइनाको ट्रेडलाई सुचारू गर्ने भनेर बोलिसकेका हुनाले मलाई लाग्छ चीनसँग पनि यो त्रिपक्षीय चाहिँ डायलग गर्नको लागि प्रधानमन्त्रीले अग्रसरता लिनुहुन्छ कि हुँदैन भन्ने होइन, लिनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग।
अनि जस्तै कि यो विवादको जस्तै कि।
ल अब एउटा भन्नुभएको थियो, अब सकियो है, ल ल हस्। गतिशील बनाइराख्नको लागि यो अभियानहरूको श्रृङ्खला, कहिले सुशासनको विषयमा, कहिले राष्ट्रियताको विषयमा, कहिले जनजीविकाको विषयमा, कहिले अर्थतन्त्रको विषयमा, यी सबैमा चाहिँ तपाईँहरूले आफ्नो गाउँठाउँ हेरिकन कुनै नगर स्पेसिफिक हुन सक्छन्, कुनै प्रदेश स्पेसिफिक हुन सक्छन्, जिल्ला स्तरीय पनि हुन सक्छन्। जसरी अहिले राष्ट्रिय स्तरमा हामीले एउटा संसदीय मोर्चालाई अगाडि बढाइरहेका छौँ, बेला बेलामा पऱ्यो भने सडकमा पनि उत्रिरहेका छौँ र हस्ताक्षर अभियान मार्फत यो घर दैलोमा जोडिरहेका छौँ। यस्ता अभियानहरूको नवीनतम कल्पनाहरू गर्दै अगाडि बढौँ। मलाई लाग्छ अघि मैले इङ्गित गरिसकेँ, नेपाली जनताले विशेष कालखण्डहरूमा नयाँ नयाँ प्रयोग गर्ने गरेका छन्। काङ्ग्रेसलाई पनि 48मा अवसर दिएकै हो, एमालेलाई 51 र 74मा दिएकै हो, माओवादीलाई 64मा दिएकै हो। अब एकचोटि घन्टीलाई हेर्ने भनेर आम जनतामा यो मत बनिरहेको छ। 84मा हामी तयार भएर अगाडि गयौँ भने असाध्यै राम्रो नतिजा आउँछ। रवि लामिछानेजीले बारम्बार भन्ने गर्नुहुन्छ, यो हामी लड्यौँ अल्झ्यौँ भने हामी आफ्नै खुट्टामा अल्झेर लड्ने हो। त्यसैले अलिकति ठुलो छाती गरेर त्यागको भावना राखेर पनि अगाडि जाउँ। यस्ता कमिटीहरू बन्दै गर्दा अन्य ठाउँहरूमा अलि अस्वस्थ प्रतिस्पर्धा भएको पनि हामीले सुनेका छौँ। पार्टीमा मेरो स्थान के हुने हो, फलानु राम्रो मान्छे भनिएको छ समाजले, तर ऊ आयो भने म आफै विस्थापित हुन्छु कि भनेर अलिकति निषेधको राजनीति पनि भइराखेको छ भन्ने कुराहरूबारे पार्टी हाइकमान्ड अलिकति चिन्तित पनि भइरहेको अवस्था छ। यसमा पनि म पुनः रवि लामिछानेजीकै वचन चाहिँ यहाँहरूलाई सुनाउँदै, उहाँले आकाश यति ठुलो छ कि दुईटा चराहरू एक आपसमा ठोकिन्छ भनेर कहिले पनि चिन्ता गर्दैन। यति धेरै अवसर छन्, 35-36 हजार त हामीले स्थानीय तहमा नै काबिल उम्मेदवारहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। सबैले मन्त्री र सांसद ताप्यो भने समस्या हुन्छ। तर म एक कार्यकाल वडा अध्यक्ष, एक कार्यकाल मेयर हुँदै हुँदै अनि माथि अर्को 10-15 वर्षपछि सांसद मन्त्री होला भनेर आफूलाई त्यही अनुसार ग्रुमिङ गर्यो भने सबै कुरा ठिक ठाउँमा आउँछ जस्तो मलाई लाग्छ। रूपन्देहीमा मलाई याद छ, सुरु सुरुमा हामी त्यहाँ अब उपनिर्वाचन हुन्छ भन्ने चहल पहल हुँदै गर्दाखेरि त्यहाँ कम्तीमा पनि 2-3 दर्जन साथीहरू सांसद बन्ने भन्ने आकांक्षी देखियो। र मैले एकचोटि गएर अलि निर्मम ढङ्गले नै भने, आज 19 जना सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका जसरी प्रस्तुत भइरहेका छन्, त्यहाँ सोभिता गौतम, सुमना श्रेष्ठ, तोसिमा कार्की, गणेश पराजुली, शिशिर खनाल, मनिष झा, उहाँहरूको जस्तै जस्तै ल्याकत राख्छु म, यहाँबाट जितेर गइसकेपछि उहाँहरू जस्तै म पर्फर्मेन्स दिन सक्छु भन्ने लाग्छ भने संसदको आकांक्षी बन्नुहोस्, नभए तपाईँहरू वडा अध्यक्षको तयारी गर्नुहोस्, मेयरको तयारी गर्नुहोस् भनेपछि त्यहाँ अलिकति मान्छेहरूले ए हो त नि भनेर त्यसरी पनि अगाडि बढेको हामीले पायौँ। र अहिले फलस्वरूप 4-5 जना एकदम सङ्गठनमा काम गरेका साथीहरू र 4-5 जना समाजले राम्रो मानेका बाहिरबाट पनि हामीले आकर्षित गरेर लिएर आएका छौँ। स्वस्थ प्रतिस्पर्धा छ। अरू पार्टीहरूले यस्तो लोभलाग्दो परिपाटीको अलिकति ईर्ष्या पनि गर्न थालेका छन्, अरू पार्टीका महामन्त्रीहरूले नै तारिफ पनि गर्न थालेका छन्। त्यसैले त्यसले हामीले केही न केही सही गरिरहेका छौँ भन्ने छ। यद्यपि रूपन्देहीमा जे गरिएको छ त्यो नै 84को ब्लु प्रिन्ट वा मोडल हो भन्ने होइन, तर यसबाट हामीले धेरै कुराहरू सिक्दैछौँ। लिडरसिप एकाडेमीलाई कति भार दिने, कसरी यसलाई सञ्चालन गर्ने, राजनीतिक परिपक्वताको मापन के हो र प्राइमरिजमा टोखाको मेयर छानिनको लागि टोखाकै सङ्गठित सदस्यहरूको विश्वास जित्ने गरेर प्राइमरिज गर्दै गर्दा त्यसका सबल पक्ष के हुन्, लोकतान्त्रिक वैधताका कुराहरू त छन्, तर सङ्ख्या सानो हुँदाखेरि क्याप्चर र कब्जातिर पनि गइदिने रहेछ। त्यसैले यो के हुन्छ, एउटा सन्तुलित तर परिपक्व, सबैले विश्वास गर्न सक्ने परिपाटी, विधि पद्धति के हुन सक्छ भनेर हामी एक किसिमको प्रयोगमा पनि छौँ। तर अरूको जस्तो लप्पन झप्पन यताउता तिगडम गर्नेतिर हामी लाग्दैनौँ। यसलाई आफ्नै अनुभवबाट खारिँदै हाम्रो पार्टीको लागि सुहाउँदो, हाम्रो मुलुकको लागि सुहाउँदो, हाम्रो पुस्ताको लागि सुहाउँदो विधि हामी समाएर अब्बल उम्मेदवारहरू 84मा खडा गरेर मङ्सिरभन्दा अगाडि वैशाख आउँछ, वैशाखमा राम्रो पर्फर्म गर्न सकेनौँ, कम्तीमा पनि 100-150 मेयरहरू जिताउन सकेनौँ भने त्यसले मङ्सिरको हाम्रो सङ्घीय निर्वाचनलाई पनि प्रहार गर्ने हुन्छ। त्यसैले यो सबै बृहत तयारी यो ओदानकै फ्रेमवर्कबाट तपाईँहरू अगाडि जानुभयो भने मलाई लाग्छ हामी एउटै स्पिडमा 3-4वटा दौडहरू दौडिनु पर्नेछ। यो सबैको लागि तयारीका साथ अब अगाडि जाउँ। हेर्दा हेर्दै अब 82को बिचतिर आइसकेका छौँ, 83 भरि हामी निर्वाचन उन्मुख हुनुपर्नेछ र 84को वैशाखमा त निर्वाचन नै आउनेछ। त्यसैले 84 भनेर टाढा जस्तो लाग्छ, तर समय आइसकेको छ र यो बिचमा धेरै प्रहारहरू हुनेवाला छन्। यसमा हामी एक ढिक्का भएर सामना गरेर अगाडि जाउँ। यिनै कुराहरू राख्दै म यहाँहरूलाई आज टोखा नगरको पहिलो ऐतिहासिक अधिवेशनको सम्पूर्ण शुभकामनाहरू दिन चाहन्छु र यसको सफलताको कामना गर्दै आगामी दिनहरूमा प्रशिक्षणहरूमा, अभियानहरूमा पनि म जोडिने बाचा गर्दै अहिले यहाँहरूबाट बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद। जय गणतन्त्र। Thank you है त।
यो एकचोटि
Thank you, thank you.